गणतन्त्र स्थापना भएको 16 वर्ष तथा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि नेपालका सरकारी कागजातहरूमा अझै राजतन्त्रकालीन शैली दोहोरिने गरेको छ। ताजा उदाहरणका रूपमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले हस्ताक्षर गरेको एक दस्तावेजमा श्री ५ को सरकार उल्लेख भएको खुलेको छ। नेपाल स्काउट कर्मचारी नियमावली संशोधनका क्रममा मन्त्रालयबाट जारी गरिएको सो दस्तावेजमा गणतन्त्र नेपालका मन्त्रीले नै पुरानो राजकीय शब्दावली प्रयोग गरेपछि यसको व्यापक रूपमा आलोचना भइरहेको छ। चौधरी नेपाली कांग्रेसका तर्फबाट मन्त्री बनेका हुन्, जसले विगतमा प्रजातन्त्रका लागि लामो संघर्ष गरेको इतिहास बोकेको छ। तर गणतन्त्र नेपालको मन्त्रीबाटै श्री ५ को सरकार लेखिएको कागजात जारी हुनु विडम्बनापूर्ण भएको टिप्पणी गरिएको छ। नेपाल स्काउट कर्मचारी नियमावली मन्त्रालयबाट संशोधन गर्ने क्रममा श्री ५ को सरकार लेखिएको छ। सोही नियमावलीमा उनले हस्ताक्षर समेत गरेका छन्। नियमावलीको अनुसूची 4 को क को कार्यसम्पादन फारमको 1 नम्बर बुँदा पृष्ठ 24 मा मूल्याङ्कन फारमको नमुना श्री ५ को सरकारले प्रचलनमा ल्याएको अनुसार नै हुनेछ भन्ने वाक्य लेखिएको छ। फारम सम्बन्धी अनुसूचीको 4 नम्बर बुँदाको ठिक तल मन्त्री चौधरीको हस्ताक्षर पनि पाइएको छ। खेलकुद मन्त्री चौधरीले एजेन्डामा नै नभएको बैठकको निर्णय भन्दै नेपाल स्काउट कर्मचारी सेवा नियमावली 2052 प्रथम संशोधन, 2058 दोस्रो संशोधन, 2064 समेत तेस्रो संशोधन 2081 जारी गरेका छन्। मन्त्रालयले नेपाल स्काउट राष्ट्रिय परिषद बैठक 2081 कार्तिक 10 गतेको निर्णय नम्बर 5 को खबाट पारित गरी लागू भएको भन्दै कार्तिक 11 गते मन्त्री चौधरीले प्रमाणित गरेका थिए। मन्त्रीले प्रमाणित गरेसँगै नियमावली स्वतः जारी हुन्छ। नियमावलीको दुईवटा अनुसूचीहरूमा नेपाल सरकारको उल्लेख गर्नुपर्नेमा श्री ५ को सरकार भनेर लेखिएको छ। अनुसूची 4 को क को कार्यसम्पादन फारम 1 मा मूल्याङ्कन फारमको नमुना श्री ५ को सरकारको प्रचलनमा ल्याइएको अनुसार नै हुनेछ भनेर उल्लेख गरिएको छ। उक्त अनुसूचीमा मन्त्री तेजुलाल चौधरीले हस्ताक्षर गरेका हुन्। नेपाल सरकारको मन्त्रीले श्री ५ सरकारको अनुसूची लागू गरेको पाइएको छ। त्यस्तै अनुसूची 4 को ख को कार्यसम्पादन सम्बन्धी मूल्याङ्कन फारमको निर्देशिका 3 मा कार्यसम्पादन मूल्याङ्कन फारम श्री ५ को सरकारले प्रचलनमा ल्याएको फारम नै हुनेछ भन्ने पनि उल्लेख छ। कार्तिक 11 गतेको बैठकको निर्णय भनेर श्री ५ को सरकार सम्बन्धी नियमावली मन्त्री चौधरीले नै प्रमाणित गरिसकेका हुन्। मन्त्री चौधरीलाई स्काउटको नियमावली, कार्यविधि र निर्देशिका समेत आफू अनुकूल संशोधन गरेको आरोप लागेको छ। असावधानीवश भएको भए अहिलेसम्म सो नियमावली फिर्ता गरेर अर्को परिपत्र गरिनुपर्ने हो, तर मन्त्रीले हस्ताक्षर गरेको नियमावली नै नेपाल स्काउट लगायत मातहतका कार्यालयमा कायमै रहेको छ। यो घटनाले प्रशासनिक निकायमा अझै पनि पुरानो मानसिकता विद्यमान नै रहेको देखाएको छ। सरकारी कामकाजमा गणतान्त्रिक प्रणाली अनुरूप सुधार आवश्यक रहेको भन्दै चौतर्फी रूपमा दबाव बढेको छ। विश्लेषकहरूका अनुसार भने यो केवल एक त्रुटि मात्र नभएर व्यवस्थापकीय लापरवाहीको परिणाम हो, जसले नेपालमा गणतन्त्र संस्थागत हुन अझै धेरै नै बाँकी रहेको प्रमाणित गर्दछ।